भन्न खोजेको यो नागरिकता विधेयक नै यो खारेज गर्नुपर्छ माग हो कि कतिपय अहिले राष्ट्रवादको नारा चर्किरहेको छ, तपाईँलाई थाहा छ। यसमा के भयो भने सरिता गिरी जस्ता अरू सरिता गिरी नजन्मियोस् भनेर ल्याएको भन्ने पनि छ नि।
होइन, तपाईँको एउटा घटनालाई अर्को घटनासँग जोड्नु हुँदैन। सरिताजीको टपिक्स बिल्कुलै फरक टपिक्स हो।
होइन, बिहे गर्ने बित्तिकै नागरिकता दिँदाखेरि त त्यो अवस्था आउँछ नि त, भारतीयहरूले नागरिकता पाउने, यहाँको मुख्य मुख्य पदहरूमा सांसदहरूमा जाने र देशलाई नै एक किसिमले त्यो विस्थापित गर्ने
होइन, हाम्रो मूलभूत होइन, हाम्रो मूलभूत कुरा चाहिँ बिहे गर्ने बित्तिकै दिनुपर्छ अथवा 7 वर्षमा दिनुपर्छ भन्ने हाम्रो कुरा होइन। महिला बिहे गरेर ल्याउँदा 7 वर्ष कायम हुने, तर पुरुषमा चाहिँ फरक कानुन हुने जुन छ तपाईँको होइन, तपाईँ इक्वाल, हाम्रो त पहिलो कुरा नै इक्वालिटी हुनु पर्यो।
दुइटै एउटै भयो भने तपाईँ स्वीकार्य हुन्छ।
पुरुष र महिलालाई फरक फरक कानुन ल्याउनु भएन भन्ने हाम्रो चाहिँ प्रमुख कुरा त्यहाँनिर हो। तपाईँको 7 वर्ष पछि नागरिकता दिँदा चाहिँ त्यो मान्छे राष्ट्रवादी हुन्छ होइन, अथवा 5 वर्षमा दिँदा हुँदैन भन्ने त यो त कुनै मान्यता भएन, त्यो कुनै लजिक भएन। त्यस कारणले हाम्रो मुख्य कुरा भनेको चाहिँ महिला र पुरुषलाई चाहिँ एउटै कानुनको आधारमा चाहिँ नागरिकता दिनुपर्छ भन्ने चाहिँ हाम्रो प्रमुख कुरा हो।
अनि तपाईँले त यो भनिरहँदाखेरि तपाईँलाई कैयौँ मान्छेहरूले गाली पनि गर्लान् यो, किनकि राष्ट्रघाती अहिले पछिल्लो समय तपाईँको पार्टी लगायत बाबुराम भट्टराईलाई भारततिरको पक्ष पोषण गरिरहेको भन्ने आरोप लागिरहेछ। यो विषयमा कसरी प्रश्न पार्न सक्छ?
होइन, तपाईँको मैले अघि पनि भने यो देशमा राष्ट्रवादको जुन डङ्का पिटिराखिएको छ त्यो कसले पिटिरहेका छन्? हिजो महाकाली बेच्नेहरू को हुन् भन्नुहोस् त, हिजो कोशी बेच्नेहरू को हुन् भन्नुहोस् त, हिजो गण्डकी बेच्नेहरू को हुन् भन्नुहोस्। जसले चाहिँ यो देश बेचिरहेका छन् तिनीहरूले नै राष्ट्रवादको डङ्का पिटिरहेका छन्।
यो आन्दोलनकै क्रममा हाम्रो साथ जोडिनु भएको छ समाजवादी पार्टीका केन्द्रीय सदस्य श्यामबाबु गौतम। स्वागत छ सर।
हजुर, धन्यवाद।
तपाईँ आफ्नो जुन विद्यार्थीको केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो त्यहाँबाट रिटायर भएपछि तपाईँ हराउनु भयो भन्ने छ, के छ सर तपाईँको?
होइन, यो राजनीतिक जीवनमा जिम्मेवारीका पाटा पक्षहरू फरक फरक हुन्छन्। विद्यार्थी मोर्चाबाट बिदा भएर पार्टी को चाहिँ जिम्मेवारीमा छु। त्यस कारणले गर्दाखेरि अब विद्यार्थी मोर्चामा जति सडकमा आउनुपर्ने हुन्छ पार्टी मोर्चामा अलिक कम देखा परेको मात्रै हो, हराएको होइन।
अनि आज विशेष गरी यो बानेश्वरमा तपाईँकै पार्टीको आयोजनामा कार्यक्रम भइरहेछ, यो कार्यक्रम विशेष गरी के आधारमा, के उसमा, के को विषयमा भइरहेछ?
खास गरिकन अहिले जनता समाजवादी पार्टीले चाहिँ रहरले नभइकन बाध्यात्मक रूपमा चाहिँ अहिले आन्दोलन गर्नुपर्ने स्थिति बन्यो। जुन पछिल्लो चाहिँ सरकारले जुन नागरिकता विधेयक लिएर आयो, यो नागरिकता विधेयकको सम्बन्धमा चाहिँ बजारमा विविध खाले हल्लाखल्ला त चलिरहेको नै छ, तर चाहिँ हिजो कोशी गण्डकी र महाकाली बेच्नेहरूले चाहिँ जुन यो नागरिकता विधेयक ल्याए त्यो चाहिँ एक ढङ्गले चाहिँ अव्यवहारिक पनि छ र विश्व जुन महासन्धि छ त्यो महासन्धिको चाहिँ खिलाफमा पनि चाहिँ खास गरिकन यो विधेयक आएको छ। र जुन तपाईँको नारी र पुरुषमा चाहिँ फरक फरक ढङ्गले चाहिँ तपाईँको कानुन ल्याउने भन्ने कुरा चाहिँ यो विश्व महासन्धिको चाहिँ मान्यता विपरीत चाहिँ विषयवस्तु हो। र साथसाथै जुन विदेशी महिलासँग विवाह गर्दा चाहिँ नागरिकता प्राप्त गर्न जुन 7 वर्षको हदमा जुन राखेको छ यो सरकारले, तपाईँको यो चाहिँ व्यवहारिक देखिँदैन। 7 वर्षभित्रमा चाहिँ हामीले हेऱ्यौँ भने बच्चा बच्ची भइसकेको हुन्छ।
होइन, तपाईँले भन्न खोजेको यो नागरिकता विधेयक नै यो खारेज गर्नुपर्छ माग हो कि कतिपय अहिले राष्ट्रवादको नारा चर्किरहेको छ, तपाईँलाई थाहा छ।
बच्चा
यसमा के भयो भने सरिता गिरी जस्ता अरू सरिता गिरी नजन्मियोस् भनेर ल्याएको भन्ने पनि छ नि।
होइन, तपाईँको एउटा घटनालाई अर्को घटनासँग जोड्नु हुँदैन। सरिताजीको टपिक्स बिल्कुलै फरक टपिक्स हो।
होइन, बिहे गर्ने बित्तिकै नागरिकता दिँदाखेरि त त्यो अवस्था आउँछ नि त, भारतीयहरूले नागरिकता पाउने, यहाँको मुख्य मुख्य पदहरूमा सांसदहरूमा जाने र देशलाई नै एक किसिमले त्यो विस्थापित गर्ने
होइन, हाम्रो मूलभूत होइन, हाम्रो मूलभूत कुरा चाहिँ बिहे गर्ने बित्तिकै दिनुपर्छ अथवा 7 वर्षमा दिनुपर्छ भन्ने हाम्रो कुरा होइन। महिला बिहे गरेर ल्याउँदा 7 वर्ष कायम हुने, तर पुरुषमा चाहिँ फरक कानुन हुने जुन छ तपाईँको होइन, तपाईँ इक्वाल, हाम्रो त पहिलो कुरा नै इक्वालिटी हुनु पर्यो।
दुइटै एउटै भयो भने तपाईँ स्वीकार्य हुन्छ।
पुरुष र महिलालाई फरक फरक कानुन ल्याउनु भएन भन्ने हाम्रो चाहिँ प्रमुख कुरा त्यहाँनिर हो। तपाईँको 7 वर्ष पछि नागरिकता दिँदा चाहिँ त्यो मान्छे राष्ट्रवादी हुन्छ होइन, अथवा 5 वर्षमा दिँदा हुँदैन भन्ने त यो त कुनै मान्यता भएन, त्यो कुनै लजिक भएन। त्यस कारणले हाम्रो मुख्य कुरा भनेको चाहिँ महिला र पुरुषलाई चाहिँ एउटै कानुनको आधारमा चाहिँ नागरिकता दिनुपर्छ भन्ने चाहिँ हाम्रो प्रमुख कुरा हो।
अनि तपाईँले त यो भनिरहँदाखेरि तपाईँलाई कोही मान्छेहरूले गाली पनि गर्लान् यो, किनकि राष्ट्रघाती अहिले पछिल्लो समय तपाईँको पार्टी लगायत बाबुराम भट्टराईलाई भारततिरको पक्ष पोषण गरिरहेको भन्ने आरोप लागिरहेछ। यो विषयमा कसरी प्रश्न पार्न सक्छ?
होइन, तपाईँको मैले अघि पनि भने यो देशमा राष्ट्रवादको जुन डङ्का पिटिराखिएको छ त्यो कसले पिटिरहेका छन्? हिजो महाकाली बेच्नेहरू को हुन् भन्नुहोस् त, हिजो कोशी बेच्नेहरू को हुन् भन्नुहोस् त, हिजो गण्डकी बेच्नेहरू को हुन् भन्नुहोस्। जसले चाहिँ यो देश बेचिरहेका छन् तिनीहरूले नै राष्ट्रवादको डङ्का पिटिरहेका छन्। र हिजो जुन यो देशको सीमा रक्षा गर्ने सवालमा, राष्ट्रियताको सवालमा सबैभन्दा अहिलेसम्मको चाहिँ पवित्र मानिएको भने त मधेसी समुदाय हो नि त। र मधेसी समुदायले चाहिँ पटक पटक चाहिँ तपाईँको राष्ट्रियताको परीक्षा दिइराख्न पर्ने अनि यो महाकाली कोशी गण्डकी बेच्नेहरूले चाहिँ परीक्षा दिन नपर्ने भन्ने तर्क त कुनै पनि हालतमा ठिक छैन, पहिलो कुरा। र नागरिकताको विषयमा पनि हाम्रो कुरा के हो भने यो कहिले दिनुपर्छ र कतिखेर दिनुपर्छ भन्ने हाम्रो प्रधान विषयवस्तु होइन। पुरुष र महिलालाई विभेद गरेर महिलालाई चाहिँ 7 वर्ष कायम हुनपर्ने, पुरुषलाई हुन नपर्ने जुन छ यसलाई इक्वालिटीमा लानुपर्छ। यो चाहिँ हाम्रो कुरा होइन। जुन यो विश्वभरिको एउटा जुन महासन्धि भएको छ त्यो महासन्धिको मान्यता अनुरूप चाहिँ यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मूलभूत कुरा हो।
तपाईँको भन्न खोजेको आशय चाहिँ दुवै महिला र पुरुषलाई इक्वलिटी हुनु पर्यो मात्रै हो। यो विशेष यसको आन्दोलन नागरिकता विधेयक पनि मा जुन उमेर हदबन्दी लागेको यति वर्षमा दिने भन्ने।
प्रमुख कुरा इक्वालिटीको नै हो। पुरुष र महिलालाई एउटै कानुन कार्यान्वयन हुनुपर्छ। र अर्को जुन 7 वर्षको कुरा आएको छ त्यो व्यवहारिक हुन्छ कि हुँदैन राज्यले हेर्नु पर्यो। 7 वर्षमा बिहा गरिसकेपछि तपाईँको त बच्चा बच्ची हुन्छन्, बच्चाको जन्म दर्ता गर्नु पर्ला, बिचमा डिभोर्स होला होइन। तपाईँको त त्यो राज्यले त्यो व्यवहारिक हुन्छ कि हुँदैन त्यो एउटा छलफलको पाटो बनोस्। तर मूलभूत कुरा चाहिँ के हो भन्नुहुन्छ भने पुरुषलाई एउटा कानुन, महिलालाई एउटा कानुन हुनु हुँदैन भन्ने चाहिँ हाम्रो प्रमुख कुरा हो।
अनि तपाईँले यो भनिरहँदाखेरि जुन अहिले पछिल्लो समय ट्रेन्ड के छ भने महिलासँग या पुरुषसँग बिहे गर्ने, भारतीय नागरिकहरू यहाँ आउने र डिभोर्स गर्ने अनि राजनीतिक अधिकार पनि पाउने, योले गर्दा अनि विकृति फैलिँदैन र भने तपाईँ यो पाटोबाट सोच्नुहुन्छ कि हुँदैन?
होइन, यो कानुन भनेको अब यो भारतीय नागरिकसँग मात्रै बिहे गर्ने कोणबाट हेर्नुहुन्न होइन। तपाईँको चाइनिजसँग पनि बिहे हुनसक्छ, अमेरिकनसँग पनि बिहे हुनसक्छ। त्यस कारणले गर्दा हाम्रो कुरा चाहिँ कानुन त विश्वभरिका जोसुकै नागरिकसँग बिहे हुनसक्छ नि त, हाम्रो नागरिकको होइन। हाम्रो कुरा भनेको के हो भने महिलाले बिहे गर्दा चाहिँ तपाईँको 7 वर्ष राख्ने, पुरुषकोमा चाहिँ त्यो कुरा आएन नि त। हाम्रो कुरा महिला र पुरुषमा चाहिँ जुन कानुनको विभेद छ त्यो विभेद हुनु हुँदैन। 10 वर्ष राखियोस्, हामीलाई त्यसमा समस्या छैन, तर चाहिँ इक्वालिटी हुनुपर्छ कानुनमा भन्ने हाम्रो मूलभूत कुरा हो।
हो, तपाईँले यो भनिरहँदा कतिपय विज्ञ मान्छेहरूले के भन्छन् भने एउटा बच्चा जन्म्यो भने नेपालमै पनि 16 वर्ष कुर्नुपर्छ नेपालको नागरिकता लिन, नेपालको जिम्मेवार पदहरूमा त्यो किसिमको छ भनेपछि भारतीय चेलीहरूले चाहिँ, भारतीय या अन्य देशहरूका चेलीहरूले चाहिँ आउने बित्तिकै नागरिकता पाउने यो कस्तो किसिमको नीति हो पनि भनिरहेछन् कि प्रश्न खडा गरिरहेछन् कि।
होइन, तपाईँको अब नेपालमा जुन कम्युनिस्टहरूले यो व्याख्या गरिरहेका छन्, विशेष गरी उहाँहरूले आदर्श मान्ने चेगेभारालाई हेर्नुहोस्। चेगेभारा चाहिँ तपाईँको अर्जेन्टिनामा जन्मिनुभयो, क्युबामा क्रान्ति गर्नुभयो र बोलिभियामा गएर चाहिँ उहाँको चाहिँ मृत्युवरण गर्नुभयो होइन। तपाईँको उहाँहरूले मान्ने गुरु कार्ल मार्क्सलाई हेर्नुहोस्। कार्ल मार्क्स तपाईँको जर्मनमा जन्मेर पनि त्यहाँभन्दा बाहिर रहेर उहाँले चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट चाहिँ दल चाहिँ निर्माण गरेर अगाडि बढ्नुभयो। त्यस कारणले गर्दा मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ भन्ने मान्यता राख्ने कम्युनिस्टहरूले र महाकाली गण्डकी कोशी बेच्नेहरूले आज राष्ट्रियताको पाठ पढाउँदा चाहिँ त्यो नसुहाउँदो भएको छ। त्यस कारणले गर्दा हाम्रो मूलभूत कुरा के हो भने विश्व महासन्धि अनुरूप चाहिँ महिला र पुरुषलाई कार्यान्वयन गरिनुपर्ने कानुन चाहिँ एउटै हुनुपर्छ भन्ने चाहिँ हाम्रो मूलभूत कुरा हो।
अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
होइन, यो हाम्रो आन्दोलन जनता समाजवादी पार्टीको एउटा साङ्केतिक आन्दोलन मात्र हो। यो एउटा कोरोना प्रभावका बावजुद पनि हामीले यो साङ्केतिक प्रदर्शन गरिरहेका छौँ र हामी यो चाहिँ जुन नागरिकता विधेयकमा जुन एउटा विभेद ल्याइएको छ, लैङ्गिक विभेद ल्याइएको छ, चाहिँ यो विभेद अन्त्य नभएसम्म हाम्रो आन्दोलन निरन्तर जारी रहनेछ र यसमा साथ दिन म सम्पूर्ण आम जनसमुदायलाई अपिल गर्न चाहन्छु।
धन्यवाद सर।
एमसिसी एउटा जाल हो, एमसिसी एउटा जाल हो, एमसिसी संशोधन धोका हो, एमसिसी संशोधन धोका हो। असंलग्न नेपाललाई चाहिने गठबन्धन चाहिँदैन। नेपाली राष्ट्रिय स्वाभिमानको जिन्दाबाद, नेपाली राष्ट्रिय स्वाभिमान जिन्दाबाद। संयुक्त आन्दोलन जारी छ।
एमसिसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर। एमसिसी सहयोग चाहिँदैन। एमसिसी सहयोग चाहिँदैन। एमसिसी सहयोग चाहिँदैन। जनता हो होसियार।